यो एउटा यस्तो प्रश्न हो जसले हामीलाई सधैँ सोच्न बाध्य बनाउँछ। पाप आखिर यो सुरु कहाँबाट भयो र त्योभन्दा पनि ठूलो कुरा, यसको लागि जिम्मेवार चाहिँ को हो? आज हामी यही गहिरो विषयमा डुब्नेछौँ, स्रोत सामग्रीले के भन्छ भनेर हेर्दै। त्यसो भए सिधै कुरामा जाउँ है त। जब हामी पापको कुरा गर्छौं, आखिर जिम्मेवारी कसले लिने? जसले पापको आइडिया मनमा हालिदिन्छ उसले, कि जसले त्यो आइडियालाई काममा उतार्छ उसले? आउनुहोस्, यो जटिल प्रश्नको जवाफ खोज्न स्रोत सामग्रीतिर लागौं।
अब यो कुरा बुझ्नको लागि हामीले सबैभन्दा पहिलो घटना, पहिलो पापीतिरै फर्कनुपर्छ। स्रोत सामग्रीले पनि हामीलाई त्यहीँ लान्छ, किनभने त्यो कथाका मुख्य पात्रहरूलाई नबुझिकन जिम्मेवारीको डोरी कसले समातेको छ भनेर थाहा पाउनै सकिन्न।
र यहाँनेरि एउटा एकदमै रोचक कुरा छ, हेर्नुहोस्। स्रोत सामग्रीले दुई पात्रबीच स्पष्ट फरक छुट्याएको छ। एकातिर छ शैतान, जसलाई पापको जानी जानी विद्रोह गर्ने स्रोतको रूपमा देखाइएको छ, अनि अर्कोतिर छ आदम, जसलाई धोकामा परेको पात्रको रूपमा देखाइएको छ। भन्नुको मतलब, आदमले यस्तो इच्छामा काम गर्यो जुन उसको भित्र पहिलेदेखि नै लुकेर बसेको थियो। हो, यही भिन्नता नै यो सम्पूर्ण विश्लेषणको केन्द्रमा छ।
यसले हामीलाई सिधै स्वतन्त्र इच्छाको दुविधामा ल्याइपुर्याउँछ। सोच्नुहोस् त, स्रोत सामग्रीको तर्क अनुसार सृष्टिकर्ताले आफ्ना सृजनालाई छनौट गर्ने स्वतन्त्रता दिनैपर्छ। किन? किनभने यदि छनौट गर्ने अधिकार नै छैन भने न्याय कसरी निष्पक्ष हुन्छ र? होइन त? त्यसैले हरेक प्राणीले आफ्नो भाग्य आफै रोज्न सक्छ भन्ने मान्यता यहाँ स्थापित गरिएको छ।
र यहाँनिर एकदमै महत्त्वपूर्ण तर्क अगाडि सारिएको छ। त्यो के हो भने कुनै बाहिरी उक्साहट बिना, भनौँ न धोका बिना, आदमले आफैले पापको सुरुवात गर्ने थिएन। यो कुराले नै सम्पूर्ण घटनालाई हेर्ने हाम्रो दृष्टिकोण बदलिदिन्छ। यो बुँदा एकदमै महत्त्वपूर्ण छ।
त्यसो भए अब हेरौँ, शैतानको झुट र आदमको छनौटको यो खेल कसरी अघि बढ्यो। यो पहिलो पाप, यो कुनै एकैछिनमा भएको घटना थिएन, होइन। यो त एउटा प्रक्रिया थियो जसका दुईवटा मुख्य भाग थिए। पहिलो एउटा झुट र दोस्रो त्यो झुट पछि गरिएको एउटा छनौट। र शैतानले रोपेको त्यो बिउ, त्यो झुट यही थियो। ध्यान दिनुहोस् है, यो कुनै आदेश थिएन, यो गर भनेर कसैलाई जबरजस्ती गराइएको थिएन। यो त एउटा चलाखीपूर्ण धोका थियो, जसको उद्देश्य के थियो भने आदमको मनभित्र लुकेर बसेको त्यो इच्छालाई, त्यो चाहनालाई सतहमा ल्याइदिने, त्यसलाई उक्साइदिने।
यसले घटनाक्रमलाई कति राम्ररी देखाउँछ हेर्नुहोस् त। पहिलो, धोका दिइयो, शैतानले एउटा झुटको बिउ रोप्यो। दोस्रो, त्यो झुटले उत्प्रेरकको काम गर्यो जसले आदमको भित्री इच्छालाई बाहिर निकालिदियो। र तेस्रो, अन्तिममा आदमले त्यो धोकाको आधारमा काम गर्ने निर्णय गर्यो। मतलब अन्तिम छनौट उसैको थियो। शैतानले धक्का दियो, तर अन्तिम पाइला आदमले आफै चाल्यो।
हो, यही भिन्नताले हामीलाई एउटा निकै महत्त्वपूर्ण अवधारणातिर लैजान्छ। के सबै पाप एउटै हुन्छन् त? के तिनीहरूको परिणाम पनि एउटै हुन्छ? स्रोत सामग्रीका अनुसार हुँदैन। पाप कसरी सुरु भयो, त्यसको उत्पत्ति के हो भन्ने कुराले नै पश्चातापको सम्भावना छ कि छैन भनेर निर्धारण गर्छ।
यहाँ हेर्नुहोस् त, कति स्पष्टसँग छुट्याइएको छ। आदमको पाप धोका र अज्ञानताबाट जन्मिएको थियो, त्यसैले जब सत्य बाहिर आउँछ उसँग पश्चाताप गर्ने अवसर हुन्छ। तर शैतानको पाप, त्यो त जानी जानी सबै कुरा थाहा पाएर गरिएको विद्रोह थियो। त्यसकारण उसको लागि पश्चातापको बाटो लगभग बन्द छ। यो निकै ठूलो भिन्नता हो।
र स्रोतले यही तर्कलाई पतित स्वर्गदूतहरूमा पनि लागू गर्छ। उनीहरूसँग त परमेश्वरको बारेमा अझ धेरै ज्ञान थियो, होइन र? त्यसैले जब उनीहरूले विद्रोह गरे, त्यसलाई अझ गम्भीर, जानी जानी गरिएको पाप मानिन्छ र यही कारणले उनीहरूका लागि पनि पश्चातापको सम्भावना रहँदैन।
त्यसो भए अब प्रश्न उठ्छ, यदि आदम आफ्नो छनौटको लागि जिम्मेवार छ, तर ऊ धोकामा पनि परेको थियो भने न्याय कसरी हुन्छ त? जिम्मेवारी कसरी बाँडिन्छ? यो समस्याको समाधानको लागि स्रोतले हामीलाई बाइबलको एउटा निकै शक्तिशाली उदाहरण बलिको बोकाको सिद्धान्ततिर डोर्याउँछ।
यो बलिको बोका, जसलाई अजाजल पनि भनिन्छ, त्यसको अनुष्ठानले दोष हस्तान्तरणको एउटा अद्भुत मोडल प्रस्तुत गर्छ। यसमा पापलाई प्रतीकात्मक रूपमा बोकामाथि राखिन्छ र त्यसलाई टाढा पठाइन्छ। यसले के देखाउँछ भने दोषलाई अन्त्यत त्यसको वास्तविक स्रोतमा नै फर्काएर न्याय पूरा गरिन्छ।
तर यहाँ एउटा एकदमै गहिरो प्रश्न छ र यो सायद आजको विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण भाग हो। त्यो बोकामाथि राखेर वास्तवमा के पठाइँदै थियो त? के त्यो मानिसले गरेको पापको कार्य मात्र थियो? होइन। स्रोतले भन्छ कुरा त्योभन्दा धेरै गहिरो छ।
यो बुँदालाई राम्ररी ध्यान दिनुहोला। शैतानलाई फिर्ता पठाइने कुरा मानिसले गरेको पाप होइन, बरु त्यो पाप गराउने कारण, त्यो पाप गर्ने इच्छा, त्यो सुरुवाती झुट हो जसलाई त्यसको स्रोतमा फिर्ता पठाइन्छ। यो भनेको पापको कार्य होइन, पापको बिउ नै फिर्ता पठाउने कुरा हो।
र यसले हामीलाई यो धर्मशास्त्रीय पहेलीको अन्तिम समाधानमा ल्याइपुर्याउँछ। यहाँ पापको कार्यको प्रायश्चित र त्यसको उत्पत्तिको दोषलाई अलग अलग गरेर हेरिन्छ, जसले गर्दा न्याय पूर्ण हुन्छ।
त्यसैले अन्तिममा जिम्मेवारी यसरी बाँडिन्छ। आदमले गरेको पापको प्रायश्चित येशूको बलिदानले गर्छ, तर त्यो पाप गराउने शैतानको झुट त्यो चाहिँ उसैलाई फिर्ता गरिन्छ। धोका दिएर हत्या गराएको अन्तिम दोष शैतानले नै बोक्छ। यसरी धोका पाउने र धोका दिने दुवैका लागि न्याय पूरा हुन्छ।
र अन्तमा यो विश्लेषणले हामीलाई एउटा गहिरो प्रश्नको अगाडि छोडिदिन्छ। सोच्नुहोस् त, यदि धोका भनेको हाम्रो भित्र पहिलेदेखि नै लुकेर बसेको पापलाई बाहिर निकाल्ने एउटा औजार मात्र हो भने हाम्रो मानवीय जिम्मेवारीको सीमा वास्तवमा कहाँनिर गएर टुङ्गिन्छ त? यसले हामीलाई निर्दोषता र हाम्रो स्वतन्त्र इच्छाको गहिराईबारे फेरि एकपटक सोच्न बाध्य बनाउँछ।